कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिको मस्यौदा सर्वसम्मतिले पारित गरेको छ। बिहिबार बसेको समितिको मस्यौदा प्रतिवेदन पारित गरेको हो। साथै समितिले चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शनका क्रममा नेपाली नागरिक दुईजनाको मृत्यु भएको भन्दै घटनाको बारेमा जानकारी लिन गृहमन्त्री रमेश लेखकलाई बोलाउने निर्णय भएको सभापति विमला सुवेदीले बताउनुभयो।
कुनेमा राजावादीहरूले गरेको प्रदर्शनको क्रममा नेपाली नागरिक दुईजनाको मृत्यु, दर्जनौं संख्यामा घाइते, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला तथा आइप्याड लगायतको जलाइएको तथा अन्य विभिन्न व्यक्ति र संस्थाको निजी सम्पत्ति क्षति भएको एवं विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा भएको आगजनी, तोडफोड लगायतका गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मौलिक अधिकार, मानवाधिकार।
यसअघि समितिमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले तीनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनुभयो।